तिमी प्रेमलाई यसरी परिभाषा गर्दैछौ, त्यो गुलाबको फुलसरी, जसमा न त कुनै मिसावटी न त कुनै रङरङ्गाउ। तिमी प्रेमलाई यसरी वर्णन गर्दैछौ, दुई आत्माको मिलन। यदि प्रेम साँच्चै नै सुन्दर हुन्थ्यो भने बिछोडपछि प्रेम रुन्छ किन? तिमी प्रेमलाई यसरी वर्णन गरिरहेका छौ जसमा न त कुनै दुःख छ न त कुनै पीडा, बस दुई मिलनको आत्मा खुसीको शान्त। प्रेम यदि सुन्दर हुन्थ्यो भने प्रेमको विपरीतार्थक शब्द बिछोड किन? के प्रेम पनि अधुरो छ? त्यो वाक्य जस्तो जहाँ पूर्ण विराम बिना वाक्य अधुरो हुन्छ, त्यस्तै प्रेम पनि के अधुरो छ त्यो बिछोड बिना? जसरी प्रेम बिर्सिएसरी यो मन बिर्सिने भए सायदै प्रेम गरेका मान्छेहरू रुनु पर्दैन थियो, या भनौँ उसका ती सुन्दर आँखाका परेलीमा टिपटिप आँसुहरू झार्नु पर्दैन थियो। त्यस्तो प्रेम होस्, तिम्रो वर्णनको फुल सरी नहोस्, तर मनको बुझ्ने मान्छे होस्, जसमा बिछोडपछि पनि उसको जिन्दगी रमाएको देख्न पाइयोस्, त्यसैमा आफ्नो मन खुसी हुन पाइयोस्। प्रेमको कुनै वैकल्पिक बाटो नहोस्, त्यस्तो।